नमस्कार, बिजनेस प्लस टेलिभिजनको प्रस्तुति कार्यक्रम स्थानीय सरकारमा यहाँलाई हार्दिक स्वागत गर्दछु। म कार्यक्रम प्रस्तुता सचिता बुढाथोकी। आज हामीसँग कुराकानी गर्नको लागि हुनुहुन्छ भक्तपुर जिल्लाका चागुरा नगरपालिकाका मेयर हुनुहुन्छ सोमप्रसाद मिश्र। मेयर साहब, यहाँलाई स्वागत छ कार्यक्रम स्थानीय सरकारमा। हजुर मेयर साहब, सुन्दै हुनुहुन्छ हामीलाई? हामी भक्तपुर जिल्लाका चागुना नगरपालिकाका मेयर सोमप्रसाद मिश्रसँग जोडिने प्रयास गरिरहेका छौँ। उहाँसँग स्थानीय सरकार कार्यक्रममा रहेर उहाँले के के काम गर्नुभयो, सामाजिक विकास, भौतिक पूर्वाधार लगायतका यावत विषयमा उहाँसँग कुराकानी गर्ने प्रयास गरिरहेका छौँ। मेयर साहब, यहाँलाई स्वागत छ कार्यक्रम स्थानीय सरकारमा। मेयर साहब, सुन्दै हुनुहुन्छ?
हजुर, धन्यवाद छ।
हजुर नमस्कार, स्वागत छ यहाँलाई। हामीले धेरै नै प्रयास गरेका थियौँ जोडिने, लगभग 15 मिनटपछि मात्रै यहाँसँग जोडिन पाएका छौँ।
यहाँ मार्फत माउन्टेन टेलिभिजन हेरिरहनुभयो सम्पूर्ण दर्शक श्रोतालाई धेरै धेरै धन्यवाद छ, नमस्कार छ।
यो 15 मिनट कहाँ बिजी हुनुहुन्थ्यो मेयर साहब, भनिदिनुहोस् न। 4 बजेको टाइम मागेका थियौँ तर यहाँ बिजी भएर होला सायद यहाँको फोन पनि उठेन। बताइदिनुहोस् न केमा बिजी हुनुहुन्थ्यो? हजुर हजुर मेयर साहब, तपाईँको आवाज हामीले सुन्न सकिरहेका छैनौँ।
मानव प्रत्यारोपण केन्द्रको एउटा विवाद यहाँ बहस छ, त्यसमा दलको साथीहरूबाट डेलिगेसन आउनु थियो। म त्यो डेलिगेसनले गर्दाखेरि मैले यो म अरू पऱ्यो डेलिगेसनले मैले चाहिँ मिस गरेँ, सरीका लागि।
हजुर मेयर साहब, तपाईँले जुन 3 वर्ष पहिले मलाई चुनावमा जिताउनुहोस्, मलाई जिताउनु भयो भने म तपाईँहरूका आवश्यकताहरू, इच्छाहरू, चाहनाहरू परिपूर्ति गरिदिन्छु भनेर जुन आश्वासन बाँडेर तपाईँले चुनावी एजेन्डा लगेर जुन निर्वाचित हुनुभयो नि, अब यो 3 वर्षलाई समीक्षा गरौँ न, कस्तो रह्यो तपाईँको 3 वर्ष? प्रशंसा पाउने खालको रह्यो कि रहेन, कस्तो रह्यो बताइदिनुहोस् न। हजुर मेयर साहब, सुन्दै हुनुहुन्छ? उहाँसँग हामी कुरा गरिरहेका छौँ कार्यक्रम स्थानीय सरकारमा रहेर स्थानीय जनप्रतिनिधिहरू के गर्दै हुनुहुन्छ, आफ्नो नगरलाई विकासको लागि, आर्थिक समृद्धिको लागि के के कामहरू गर्दै हुनुहुन्छ, यस विषयमा कुराकानी गरिरहेका छौँ। मेयर साहब,
हजुर सुनिन्छ?
हजुर मैले भन्न खोजेको 3 वर्ष तपाईँको कस्तो रह्यो बताइदिनुहोस् न।
सुन्नु भएको छ?
हजुर हजुर सुनिरहेको छु। 3 वर्ष कस्तो रह्यो तपाईँको?
हेलो,
सुनिरहेको छु मेयर साहब तपाईँलाई।
यहाँले सुन्नुहुन्छ कि अब अहिलेसम्म गरेका कामहरूमा हामी सस्तै छौँ। जे हामीले गर्छौँ भनेको थियौँ त्यसमा 100% हामी अचिभ भएको छैन। हामीले 60% भन्दा बढी कामहरू सम्पन्न गरेका बाँकी कामहरू हामी पुरा गर्ने तयारी थियौँ, पुरा गर्ने लक्ष्यमा थियौँ। हामी स्रोत साधनले कुराले तयारीमा थियौँ, लागिरहेका थियौँ। तर यो अब बिच यो अनएक्सपेक्ट हाम्रो देशमा, संसारमा सबैतिर यो कोभिडको महामारीले गर्दा हामी हाम्रा लक्ष्यहरू, टार्गेटहरू पुरा हुन सक्ने सम्भावना देखा परेका छन्। त्यसका लागि हामी प्रयत्न गर्दैछौँ। अहिले सबै छोडेर यो पेन्डेमिकलाई कसरी कन्ट्रोलमा लिने, यसलाई कसरी नियन्त्रण गर्ने भन्ने हाम्रो मूल भएको हुनाले अहिले ध्यान त्यतै छ। र हामीले गरेका कामहरूमा हामी अहिलेसम्म गरेका कामहरूमा हामी सन्तुष्ट छौँ।
भनेपछि अहिले विकास
सन्तुष्ट छौँ अर्थ अब फिट भयो भन्ने कुरा होइन, तर हामी ठिकै डिरेक्सनमा छौँ र ठिकै ठाउँमा पुगेका छौँ भन्ने लागेको छ।
तपाईँले सन्तुष्ट छु भनिरहँदाखेरि मेयर साहब, तपाईँको नागरिक चाहिँ सन्तुष्ट हुनुहुन्छ कि हुनुहुन्न, खुसी हुनुहुन्छ कि हुनुहुन्न? उहाँहरूको आकाङ्क्षा, इच्छाहरू पुरा भए कि भएनन्? तपाईँले जसरी खुसी छु, सन्तुष्ट छु भनिरहँदाखेरि उहाँहरूबाट चाहिँ कस्तो प्रतिक्रिया पाउनु भएको छ?
हजुर,
हजुर मेयर साहब, मेयर साहबसँग हामी कुराकानी गरिरहेका छौँ। मेयर साहब सुन्दै हुनुहुन्छ? उहाँले भनिरहनु भएको छ 3 वर्ष सुखद रह्यो, सकारात्मक रह्यो, विकासतर्फ उन्मुखै रह्यो, कामहरू सफलतातिर दोहोरिँदैछन्, कामहरू भइरहेका छन्। अलिकति यो कोरोनाले गर्दाखेरि केही कामहरू प्रभावित भए तर पनि विकास निर्माणको कामहरू हामी गरिरहेका छौँ, सन्तुष्ट नै छु भनेर उहाँले हामीलाई भनिरहनु भएको छ। के छ मेयर साहब, पछिल्लो अवस्था बताइदिनुहोस् न।
हजुर, अहिले क्लियर आवाज होइन, अर्को डिभबाट जोडिरहेको छु, यसो गरिदिनु न।
हजुर हजुर हजुर, सुन्दै हुनुहुन्छ? के छ मलाई यदि
अर्को डिभाइसबाट मैले जोइन गरेको छु, यो डिभाइसले काम गरेर गरिदिनु त अर्को डिभाइस।
उहाँसँग हामी कुरा गरिरहेका छौँ। के छ त्यहाँ विशेष गरी चाँगुनारायण नगरपालिका भनेको एउटा ऐतिहासिक कुराहरू, सांस्कृतिक प्रकृति रूपमा एकदमै सुसम्पन्न नगरपालिका पनि हो र विशेष त चाँगुनारायण मन्दिरको विशेष चर्चा पनि हुने गरेको छ। त्यो सँगसँगै हामी त्यहाँ देख्न सक्छौँ नगरकोट जाने बाटो, कमल विनायकको जुन बाटो सडक खण्ड त्यो जीर्ण अवस्थामा रहेको छ भन्ने धेरै गुनासोहरू त्यहाँका स्थानीय बासिन्दा, बाह्य आन्तरिक पर्यटकहरूले पनि गुनासो गर्दै आउनु भएको थियो। सडकको कुराहरू छ, विशेष गरी त्यहाँका नागरिकहरू खानेपानी पिउन नपाएको कुराहरू पनि भनिरहनु भएको थियो। मेयर साहब,
हजुर,
के छ भन्नुहोस्, के के काम गर्नुभयो 3 वर्षमा? तपाईँले एकदमै सन्तुष्ट छु भन्नुभयो, भन्नुहोस् 5वटा काम भन्नुहोस् त, प्रमुख कामहरू के के गर्नुभयो?
नम्बर 1, चाँगुनारायण नगरपालिका भौगोलिक हिसाबले सबभन्दा ठुलो नगरपालिका थियो। पूर्वाधारहरूको एकदमै कमी थियो। खास गरी सडक सञ्जाललाई हामीले जोड्नुपर्ने थियो। चाँगुनारायणभित्रका करिब 400वटा साना ठुला सडकहरू छन्। तिनीहरूमध्ये एकदमै थोरै कालो पत्रे भएको 2वटा 3वटा सडकहरू मात्रै थिए। अरू धुले थिए, कोही ग्राभेल रोड थिए, कोही हिले थिए। यी सबै चिजहरूलाई हामी स्तरोन्नति गर्दैछौँ। यसमा हामीले झन्डै वर्षमा चाहिँ 30 किलोमिटरको दरले पनि हामी बाटो कालोपत्रे गर्दैछौँ। एउटा काम हामीले यो सडकलाई हामी कम्तीमा यो बाँकी अवधिसम्ममा चाँगुनारायण नगरपालिकाभित्रका सबै टोलहरूमा पुग्ने सडकहरू 12 महिना चल्ने हिसाबमा ल्याउने रफ्तारमा हामी काम गरिरहेका थियौँ। दोस्रो हाम्रो खानेपानीको समस्या थियो, यहाँले अघि उल्लेख गरिहाल्नुभयो। खानेपानीलाई हामीले एक घर एक धारा शुद्ध पिउने पानी हामीले पुर्याउने हाम्रो टार्गेट थियो। त्यो टार्गेटको नजिक हामी पुगेका छौँ, काम भइरहेको छ। हामीले ग्राउन्ड वाटरलाई पनि हामीले म्यानेज गर्दैछौँ।
अनि कहिले चाहिँ स्थानीयवासीले तपाईँले भन्नुभयो स्वच्छ पिउने पानी खान पाउँछन् त?
अहिले सबै कम्प्लिट भएको छैन, तर त्यही म भन्दै थिएँ, हामीले रिजर्भायरहरू बनाउँदैछौँ, बोरिङहरू गर्दैछौँ, पाइपलाइन विस्तार गर्दैछौँ, बिजुलीको ट्रान्समिसनको कामहरू गर्दैछौँ, यो सबै कामहरू गर्दैछौँ। केही ठाउँमा हामीले पानी खुवाउन सुरु गरिसक्यौँ, केही ठाउँमा धमाधम काम भइरहेको छ। हामी एक वर्षभित्रमा यो सबै काम कम्प्लिट गर्छौँ।
सो कतिपय काम गर्ने सिलसिलामा भनौँ न बाधक बन्ने कुराहरू पनि आइरहन्छन्, कतिपय कुराहरू मेयर साहबहरूले आफूले चाहेअनुसार काम गर्न नपाएको गुनासोहरू पनि आइरहेको छ। तपाईँको अनुभवले के भन्छ यो 3 वर्षको अवधिलाई समीक्षा गर्ने हो भने? यहाँले भनिसक्नु भएको छ सुखद भयो, सन्तुष्ट रूपमै हामी अगाडि बढेका छौँ भनिरहँदाखेरि त्यस्तो कुनै अप्ठ्यारोहरू बाधक बनेर, विकास बाधक बनेर कोही त्यस्तो व्यक्ति अथवा पार्टी अथवा कुनै भनौँ न त्यस्तो आए कि आएनन्, के छ, कस्तो रह्यो?
पक्कै पनि समाजमा राम्रो नराम्रो सबै पक्षहरू हुन्छन् नै। त्यो हिसाबले अब राजनीतिक दलको हिसाबले सबै राजनीतिक पार्टीहरूको सहयोग छ, समर्थन छ। विकासका हामी साझा धारणाहरू हामीले प्लानिङ गर्दैमा, योजना बनाउँदै पनि हामी सर्वसम्मतिले गर्ने गरेका छौँ। त्यो हिसाबले कार्यान्वयनमा पनि त्यस्तो समस्या छैन उल्लेख्य रूपमा। तैपनि काहीँ न काहीँ विवाद, बहस, बाटो विस्तार गर्ने कुरामा छलफल हुन्छ, बहस हुन्छ, पानीको कुरामा छलफल हुन्छ। मानवीय स्वभाव के हुन्छ भने सबैलाई सडक पनि चाहिएको हुन्छ, आफ्नो जग्गा पनि नपरोस् भन्ने हुन्छ। मेरो जग्गाको छेउमा बाटो आओस्, तर बाटो चाहिँ अरूकै जग्गाबाट आओस् भन्ने हिसाबले मान्छेको सोचाइ हुनु स्वाभाविक हुनुहुन्छ। त्यस हिसाबले अब त्यसलाई बाधा विरोध अवरोधको हिसाबमा लिनुहुन्छ जस्तो मलाई लाग्दैन। छलफल बहसबाट हामी भेला बैठकहरूबाट यी समस्याहरू समाधान गर्दै अघि बढेका छौँ। यहाँले अघि 5वटा कुरा भन्नुभएको थियो, मैले सडक र खानेपानीको मात्रै भने।
हजुर।
हामीले शिक्षामा काम गरेका छौँ। शिक्षाको स्तरोन्नतिका निम्ति हामीले चाहिँ नि शिक्षामा गुणात्मक सुधारका निम्ति केही कामहरू गरेका छौँ। परीक्षा प्रणालीलाई एकीकृत केन्द्रीकृत गरेका छौँ। प्रश्नपत्र निर्माण गर्नेदेखि लिएर त्यसको स्याम्पलिङ गर्ने, क्वालिटी टेस्ट गर्ने, टिचरहरूलाई ट्रेनिङ दिने, टिचर र हेड सरको बिचमा चाहिँ एउटा कन्ट्र्याक्ट, एक वर्ष कन्ट्र्याक्ट गर्ने, हेड सर र नगरपालिकाको बिचमा कन्ट्र्याक्ट गर्ने, यी धेरै कामहरू हामीले शिक्षाको क्षेत्रमा पनि गरेका छौँ। धेरै उत्तीर्ण राम्रो अङ्क ल्याउने विद्यार्थीहरूलाई पुरस्कृत गर्ने, स्कुलहरूलाई त्यसरी पुरस्कृत गर्ने, हरेक वर्ष नयाँ विद्यार्थी सङ्ख्या बढी भर्ना गर्ने सामुदायिक विद्यालयहरूलाई हामीले पुरस्कृत गर्ने, प्रशंसा गर्ने यस्ता कामहरू हामीले गरिरहेका छौँ। सँगसँगै स्वास्थ्यमा पनि हामीले केही नयाँ कामहरू गरेका छौँ। नयाँ स्वास्थ्य संस्थाहरू हामीले स्थापना गरेका छौँ। त्यही बजेटमा, त्यही खर्चमा हामीले बर्थिङ सेन्टर चलाएका छौँ नगरपालिकाको आफ्नै स्रोत साधनमा, र दुईवटा अरू स्वास्थ्य संस्थाहरू गरेका छौँ। हाम्रो एक वडा एक स्वास्थ्य चौकीको नीति थियो, अब एउटा मात्रै वडामा बाँकी छ। हामी त्यहाँ भवन बनिसकेको छ र यो वर्षदेखि त्यो वडामा पनि हामी स्वास्थ्य संस्था सञ्चालन गर्न सक्छौँ।
तर प्रमुख समस्या भनेकै खानेपानी हो मेयर साहब।
एक वडा एउटा एम्बुलेन्स
तपाईँले अब कहिले चाहिँ घर घरमा धारो झार्नुहुन्छ? सबैजना यही प्रतीक्षामा बसिरहनु भएको छ। स्थानीयवासीले स्वच्छ खानेपानी कहिले पाउने हो? समस्या त यो छ नि त, प्रमुख समस्या, यो मुद्दा।
एक वर्षभित्र, म फेरि दोहोऱ्याएर भन्छु, एक वर्षभित्रमा हामी सबै नगरवासीको घरमा धारा पुर्याउँछौँ।
एक वर्षभित्र त पक्का तपाईँले पुर्याउनुहुन्छ। आधार के के छ भन्नुहोस्, पूर्वाधारहरू। तपाईँले एक वर्षभित्रमा स्थानीयवासीको घर घरमा धारा जाने आधार के के छ भनिदिनुहोस् न त।
होइन, हामी करोडौँ करोड, हामीले अहिलेसम्म बीसौँ करोड खानेपानीमा लगानी गरिरहेका छौँ। विभिन्न प्रोजेक्टहरूमा एकसाथ काम भइरहेको छ। हामीले नगरपालिकाभित्रमा यो 3 वर्षको अवधिमा 12वटा ठाउँमा जति हामीले डिप वेल खन्यौँ, बोरिङहरू खनेका छौँ, त्यतिकै सङ्ख्यामा हामीले खानेपानी रिजर्भयरहरू, ट्याङ्कीहरू निर्माण गरेका छौँ, पाइपलाइनका कामहरू गरेका छौँ। 6 नम्बर वडामा, 8 नम्बर वडाको केही भागहरूमा हामीले एक घर एक धारा पुर्याइसक्यौँ।
तर लामो समय भयो नि त मेयर साहब, यो त तपाईँहरू त एक वर्ष अगाडिदेखि नै यो काममा लाग्नु भएको, आजसम्म सकिएको छैन।
9 नम्बर
के कारणले ढिलाइ भएको हो?
एक वर्ष होइन, 3 वर्ष भयो, 3 वर्ष, एक वर्ष होइन। ढिलाइ हुनुको एउटै मात्रै कारण के छ भने,
यो 3 वर्षको अवधिमा हजुर हजुर ढिलाइ भएन र?
ढिलाइ हुनुको कारण यहाँलाई के हो, यो म यसमा यहाँलाई के भन्न चाहन्छु भने हामीसँग साधनहरू सीमित थियो, प्राविधिक जनशक्ति कमी थियो, स्रोतहरू कमी थियो। तपाईँलाई भनौँ म हाम्रो नगरपालिकाको आफ्नो कार्यालय अहिलेसम्म छैन। यो खालको स्थितिमा नयाँ नगरपालिका हो यो। त्यो हिसाबले यो सबै कुराको म्यानेज गरेर हामीसँग भएको साधन, स्रोत, जनशक्ति, प्रविधि त्यसलाई प्रयोग गरेर हामीले यी कामहरू गर्नै पर्ने थियो। त्यो हिसाबले अन्तर एकैचोटि सबै कुरा हुन सक्दैन। यो दशकौँदेखि सदियौँदेखि पछाडि परेको नभएको काम हामी आउन साथ आजको भोलि ओभरनाइट हुने कुरा होइन। हामी युद्ध स्तरमा काम गरिरहेका छौँ र हामी यो काम चाहिँ नि यो समयसम्म यो काम गर्छौँ।
एक वर्षभित्रमा त्यहाँका स्थानीय बासिन्दाले स्वच्छ पिउने पानी पाउनुहुन्छ, यो तपाईँले सुनाइरहनु भएको छ हामीमाझ र पक्कै पनि हामीलाई हेर्दै हुनुहुन्छ होला तपाईँका नगरवासीले पनि।
पाउनुहुन्छ।
अब हजुर
तपाईँको लोकप्रिय टेलिभिजन मार्फत म यो कुरा चाहन्छु।
मेयर साहब, अब कमल विनायक सडक खण्डको कुरा गरौँ, जीर्ण अवस्थामा छ भन्ने गुनासोहरू आइरहेको छ, के छ अवस्था बताइदिनुहोस् न।
पक्कै पनि कमल विनायक नगरकोट सडकको कुरा यहाँले गर्नुभएको होला। कमल विनायक नगरकोट सडक सङ्घीय सरकारले 7 वर्ष अगाडि ठेक्कापट्टा गरेर ठेक्का दिएको रहेछ। त्यसमा 51% इन्डियन ठेकेदारको सेयर रहेछ र 49% नेपाली ठेकेदारको रहेछ। यो जोइन्ट भेन्चरमा काम गरेको रहेछ। आजसम्म यो बनेन। हामी आइसकेपछि हामीले ठेकेदारदेखि लिएर भौतिक योजना यातायात मन्त्रीज्यूसँग, प्रधानमन्त्रीज्यूसँग, पूर्व प्रधानमन्त्रीज्यूसँग अनेक पटक हामी नगरपालिकाको तर्फबाट पहल गऱ्यौँ, प्रयत्न गऱ्यौँ। धेरै प्रयत्नहरू हाम्रा सफल हुन सकेनन्। त्यसपछि म अब संसदीय समितिमा प्रधानमन्त्रीभन्दा अरू ठुलै मन्त्रीहरूभन्दा ठुलो नेपालमा के हुन सक्छ त भनेपछि संसद हुनसक्छ भनेर संसदको विकास तथा अर्थ समितिमा पनि नगरपालिकाको तर्फबाट हामीले मुद्दालाई पुर्यायौँ। अर्थ समितिको एउटा बैठक पनि नगरकोटमा बस्यो। 20-22 जना मान्यज्यूहरूले पनि यसको भिजिट गर्नुभयो, हेर्नुभयो। प्रत्येकचोटि भौतिक पूर्वाधार मन्त्रीले एकचोटि अनुगमन गर्ने गर्नुभएको छ। नयाँ आउन साथ सडक विभागका सचिवहरू, डिजीहरू सबै हेर्न आउनुभएको छ। हरेक दिन हामीले प्रेसर क्रिएट गरिरहेका छौँ, तर यो बनेन। अब यो हामीले बनाउन सक्ने हाम्रो काबुभित्रको कुरा पनि थिएन, किनभने ठेक्का लागिसकेको कुरामा हामीले फेरि त्यहाँ थप लगानी गर्न कानुन त मिल्दैन। हामीले चाहिँ दबाब सिर्जना गर्ने, सङ्घीय सरकारलाई निरन्तर घचघच्याउने मात्रै कुरा भयो। त्यस हिसाबले अब अहिले मैले चाहिँ नि यो ठेक्का रद्द गरेर ठेकेदार साहबलाई चाहिँ नि कारवाही गर्नुपर्छ निर्माण व्यवसायीलाई। यहाँ चाहिँ सडक एक्सिडेन्ट भएर कति मान्छेहरूको अहिलेसम्म घाइते भए, कति गाडीहरू बिग्रिए, त्यसको क्षतिपूर्ति पनि दिलाउनुपर्छ भन्ने हिसाबले म एउटा पत्राचार गर्दै थिएँ। त्यस बिचमा चाहिँ नि अहिले पछिल्लो एक हप्तादेखि निर्माण व्यवसायीले हामीले अब गर्छौँ, तुरुन्त हामी 1-1.5 महिनामा पिच गर्छौँ भनेर काम सुरु गर्नुभएको छ। आशा गरौँ यो पछिल्लो हप्ता उहाँले राम्रै काम गर्नुभएको छ। अब यो कामले निरन्तरता पाओस्। आज पनि मैले उहाँलाई कुरा गरेको थिएँ, तपाईँले यो पानी पर्यो भनेर आज हिजो र आज उहाँले काम रोक्नु भएछ, किन काम रोक्नुभयो भनेर मैले फेरि आज कुरा गरेको थिएँ।
तर सडकको गुणस्तरको प्रश्न पनि बारम्बार उठ्ने गरेको छ मेयर साहब। हजुर,
पानीले डिस्टर्ब गर्यो, उहाँले त्यो सामग्री ल्याउने ठाउँमा, बेस ल्याउने ठाउँमा चाहिँ बाटो भत्किएर यस्तो भएको, आज बाटो बन्छ, भोलिदेखि फेरि ल्याउँछु भनेर वचन दिनुभएको छ। त्यो हिसाबले आशा गरौँ यो सिजनमा मङ्सिरभन्दा अगाडि यो सडकको काम सम्पन्न हुनेछ।
त सडक बनाइरहँदाखेरि सडकको गुणस्तरको स्तरको पनि प्रश्न उठ्ने गर्छ नि मेयर साहब।
अब यो चाहिँ यो सडकको कुरा गर्नुभयो भने यो 7-8 वर्ष अगाडि टेन्डर भएको, यसको क्वालिटी त्यही किसिमको डिजाइन भएको, डिबिएसटी पिच गर्ने भएको भनेर क्वालिटीको सडक बन्दैन। त्यो भइसकेको, ठेक्का लागिसकेको हुनाले अब यसलाई नगरपालिकाले थप केही गर्न सक्ने स्थिति छैन। यो एक सरो काम सकेर ठेकेदारले बाटो ह्यान्डओभर गरेर गएपछि अनि यसलाई फेरि क्वालिटीमा लाने, अर्को प्रोजेक्ट पार्ने, अर्को बजेट छुट्याउने हामी अगाडि बढ्न सक्छौँ। जहाँसम्म नगरपालिकाले गरेको कुराको छ, यहाँ हेर्न सक्नुहुन्छ प्राविधिकहरू कोही साथीहरूले, म खुला आह्वान गर्न चाहन्छु, नगरपालिकाको बजेटले नगरपालिकाको इनिसिएसनमा कालो पत्रे भएका बनेका सडकहरूको क्वालिटी जहाँसुकै पनि परीक्षण गर्न हामी तयार छौँ, त्यसमा हामीले कम्प्रोमाइज गरेका छैनौँ।
तर 205 घरधुरी हटाए मैले भनेर यहाँले भन्नुभएको छ सडकको नाममा, ती घर परिवार कहाँ छन्, कहाँ बसिरहेका छन् त?
यहाँले नगरकोटको घर टहराहरूको कुरा उठाउनु भएको होला।
हजुर हजुर।
नगरकोटको 205 घर टहराहरू धेरै चाहिँ घर ठुल्ठुला घर हुने मान्छेहरूकै टहराहरू हुन्, त्यहाँ सुकुम्बासी कोही हुनुहुन्थेन।
हजुर।
हामीले नगरपालिकाले के गर्यौँ भने त्यो घर टहराहरू हटाइसकेपछि तपाईँहरू कोही आवासविहीन हुनुहुन्छ, तपाईँको बस्ने ठाउँ छैन, समस्या छ भने तपाईँलाई अहिले हामी अस्थायी भए पनि बस्ने व्यवस्था गर्छौँ, यहाँ चाहिँ नगरपालिकामा सम्पर्क गर्न आउनुहोला भनेर हामीले सार्वजनिक सूचना पनि जारी गऱ्यौँ। उहाँहरू आउनु भएन। यसको अर्थ के थियो भने मैले बुझेसम्म कोही ठुलै मान्छेहरूले पनि 4-5वटा टहराहरू बनाएर अरूलाई भाडामा दिने, विभिन्न ठाउँमा घर जग्गा जमिन भएका मान्छेहरूले बिजनेस पोइन्ट अफ भ्यूले त्यहाँ टहरा बनाउने, होटल बनाउने यो कामहरू गर्नुभएको थियो। उहाँहरू आफ्नो आफ्नो ठाउँमा हुनुहुन्छ र धेरैले अहिले हामीले अर्को वैकल्पिक बाटो निकाल्यौँ, तेलकोटदेखि नगरकोटसम्म हरिगुरु मार्ग हामीले नामाकरण गऱ्यौँ। 8 किलोमिटर बाटो हामीले कालोपत्री नगरपालिकाले गऱ्यौँ। त्यही बाटोको साइडमा पनि उहाँहरूले त्यो बिजनेसलाई त्यतातिर ट्रान्सफर गर्नुभएको छ। नगरकोटको पुरानो बाटो बिग्रेको नबनेको यहाँले कुरा उठाइ चर्चा हामीले गरिसक्यौँ। त्यस कारण त्यो वैकल्पिक बाटो हामीले कालोपत्री गरेका छौँ, त्यतातिर पनि सर्नुभएको छ। आफूलाई उपयुक्त ठाउँमा त्यो टहराहरू अर्को बनाएर अर्को बिजनेस सुरु गर्नुभएको छ। धेरैले धेरै खेतीपातीमा फर्किनु भएको पनि होला।
यस्तो विश्व सम्पदामा सूचीकृत चाँगुनारायण मन्दिरको अवस्था कस्तो छ हामीले हेर्ने हो भने चाँगुनारायण नगरपालिका प्रकृति संस्कृतिले सम्पन्न नगरपालिका पनि हो, पर्यटकीय नगरी यो क्षेत्र पनि हो। तर हामीले हेर्ने हो भने यसको जति प्रचार प्रसार हुनुपर्ने हो त्यो नभएको देखिन्छ नि मेयर साहब।
पक्कै पनि मलाई पनि त्यस्तो लाग्छ, जति चाँगुनारायण मन्दिरको प्रचार प्रसार हुनुपर्ने, वर्ल्ड हेरिटेज साइट हो, त्यति मात्रै नभएर नेपालको अहिलेसम्मको प्रमाणित इतिहासको कुरा गर्दा नेपालको सबभन्दा पुरानो मन्दिर हो।
हो हजुर।
त्यो हिसाबले चाहिँ यसको जुन महत्त्व थियो, जुन गरिमा थियो, त्यो गरिमाको उपयुक्त प्रचार प्रसार नभएको मलाई पनि लाग्छ। चाँगुनारायणको मूल मन्दिर भूकम्पले ध्वस्त भएको
तपाईँ त्यहाँ आइसकेपछि यो मन्दिरको जुन संरक्षण जीर्ण अवस्थामा छ भनेर त्यहाँका नागरिकले गरिरहनु भएको गुनासो, भूकम्पले भत्कायो भन्ने कुराहरू पनि आइरहेको छ, तपाईँले के के गर्नुभयो भनिदिनुहोस् न त, प्रचार प्रसारदेखि लगायत अन्य कामहरू।
पक्कै पनि पुरातत्व विभागको इनिसिएसनमा त्यसको मूल मन्दिर जीर्णोद्धार भइसकेको छ। त्यसको वरिपरि चौगेरा सत्तल भन्ने छ। त्यो चौगेरा सत्तल मध्येको एउटा अमात्य सत्तल हामी नगरपालिकाले र अन्य बाह्य सहयोगमा हामीले पार्टनरसिपमा त्यो निर्माण गऱ्यौँ। बाँकीहरू सत्तल र साना मन्दिरहरूलाई 75 साल माघ 2 गते पुरातत्व विभागले ठेक्का दिएको छ। ठेकेदारलाई 30 महिनाको समय दिएको छ। 30 महिना त्यो काम भइरहेको छ। त्यो सिधै पुरातत्व विभागले गर्ने, हामीलाई त्यसको त्यहाँ गर्न वर्ल्ड हेरिटेज साइट भएको हुनाले गर्न नदिने हुनाले हामीले त्यसको मोनिटरिङ र ठेकेदारलाई छिटो गर्न दबाब दिने मात्रै काम गरेका छौँ। चाँगुनारायण मन्दिर वरिपरि 9वटा मल्लकालीन पोखरीहरू रहेछन्। त्यो पोखरीहरूको फेरि पुनर्स्थापना गर्ने, जीर्णोद्धार गर्ने कुरामा नगरपालिका हामी लागेका छौँ। एउटा पोखरी आजकल तपाईँ चाँगुनारायण मन्दिर आउनुभयो भने जहाँ बस पार्कको त्यसको दायाँतिर तपाईँ देख्नुहुन्छ, हामीले पोखरी तयार गरेर चाहिँ नि त्यसलाई चाहिँ डेकोरेसन गरिरहेका छौँ। एउटा साङदह भन्ने ठाउँमा पोखरी पुनर्निर्माण गर्ने त काम अन्तिम तहमा पुगेको छ। फेरि चाँगुनारायणको तल साङदह भन्ने ठाउँबाट 1000 कलात्मक ढुङ्गाको सिँढीहरू हामी बनाउँदैछौँ मन्दिरसम्म आउनलाई। त्यो पनि आधाभन्दा बढी काम सम्पन्न भइसकेको छ। चाँगुनारायण मन्दिर वरिपरि हिँड्ने एउटा परिक्रमा मार्ग भन्ने छ, त्यो परिक्रमा मार्गको पनि हामीले डिपिआर बनाएका छौँ। त्यसमा पनि हामी लगानी स्रोत जुटाउने कोसिस गरिरहेका, यहाँभित्रको हामी काम गरिरहेका छौँ।
त्यही त यो मेयर साहब मैले भन्न खोजेको यो भनौँ न हाम्रो पुरानो मन्दिर हो, ऐतिहासिक मन्दिर हो, यसको यो पर्यटकीय स्थल पनि हो, हामीले यसबाट कमाउन सक्थ्यौँ, धन आय आर्जन गर्न सक्थ्यौँ, तर किन हामी प्रचार प्रसारमा चुक्यौँ भन्न खोज्या हो क्या मेयर साहब?
पक्कै पनि
के कारणले रोक्यो हामीलाई?
अब प्रचार प्रसार हामी गरिरहेका छौँ, तर हामी चाहिँ कस्तो बेलामा आइपुग्यौँ भने भूकम्पले ध्वस्त भइसकेको अवस्थामा हामी आइपुग्यौँ। त्यो ध्वस्त भएकै बेलामा धेरै प्रचार गर्दा पनि त्यसको राम्रो सन्देश जाँदैन। पहिला यसलाई डेकोरेसन गरौँ, पुनर्निर्माण गरौँ, यसलाई पर्यटक आउन आहा भन्ने खालको स्थिति बनाऊ, त्यसपछि यो प्रचार प्रसार स्वतः पनि हुन्छ, हामीले पनि प्रचार प्रसार गर्छौँ भन्ने हिसाबले चाँगुनारायण नगर मन्दिरमा जाने जुन बस पार्क थियो त्यो बस पार्कलाई पनि हामीले सिफ्ट गर्यौँ। हेभी भेहिकलहरू अब त्यो बस पार्कमा जान नदिने हिसाबले हामीले अलि वरिपरिको बस पार्क नगरपालिकाकै इनिसिएसनमा निर्माण गरिरहेका छौँ।
हजुर मेयर साहब, जस्तो कि चाँगुनारायण मन्दिर सँगसँगै एउटा इतिहास बोकेको महामञ्जुश्री, जुन कि चाइनाले पनि यसलाई एउटा विद्वानको रूपमा हेरेको छ, यसको पनि एउटा महिमा छ, गर्वको कुराहरू छ नि त यसमा पनि, होइन र?
हजुर
यसको पनि खोइ त उचित प्रचार प्रसार भएको देखिएको छैन नि।
छ, पक्कै पनि हामी यसको पनि प्रचार गर्दैछौँ। यसको चाहिँ हामी मञ्जुश्री त्यहाँ आएर बस्नुभएको, चिनबाट आएर मञ्जुश्री त्यहाँ बास बसेर काठमाडौँ उपत्यकामा पानी पानी पोखरी देखेर त्यो अनुसन्धान गरेर अनि चोबारबाट यो पानी कटाएर फालेर बस्ती बसाउनु भएको, खेतीपाती गर्न सिकाउनु भएको उपत्यकावासीलाई भन्ने किंवदन्ती छ। त्यसको महत्त्वलाई, त्यसको ऐतिहासिकतालाई हामीले उजागर गरिरहेका छौँ। त्यसको हामी डिपिआर बनाउँदैछौँ। मञ्जुश्रीको एउटा पूर्ण कदको शालिग त्यहाँ बनाउने हामीले योजना बनाइरहेका छौँ।
त्यति मात्र होइन, बुद्ध धर्मको आयामको चार आयाममध्ये एक आयामको रूपमा पनि लिइन्छ नि, होइन र मेयर साहब यसलाई?
त्यसको चाहिँ डिजाइन भइरहेको छ। पक्कै पनि महायानी बौद्धको बुद्ध धर्मका चारवटा हाँगाहरूमध्ये सबभन्दा शीर्ष स्थानमा, एउटा हाँगाको शीर्ष स्थानमा मञ्जुश्री हुनुहुन्छ।
हजुर।
मञ्जुश्रीको बारेमा उहाँ कति सालमा यहाँ आउनुभएको थियो, उहाँ कहाँ जन्मिनु भएको थियो भन्ने हिसाबले मैले धेरै त्यसमा चाहिँ अनुसन्धान गरेर लागेँ। चिनको साङ्सी प्रान्तमा उहाँ रहेछ, माउन्ट उताई भन्ने ठाउँमा जन्मिनु भएको रहेछ, त्यहाँबाट यहाँ आउनुभएको रहेछ। त्यहाँ मञ्जुश्रीको धेरै ठुलो बुद्ध धर्मावलम्बीले तीर्थस्थलको रूपमा सम्मान गर्ने जाने गर्दो रहेछन्। त्यो खालको कुरा चाहिँ यहाँ पनि हामी त्यसमा भगिनी सम्बन्ध यहाँ जोडौँ भन्ने हिसाबले पनि हामी कोसिस गरिरहेका छौँ।
त्यही त, हामी यस्तो प्राकृतिक रूपले सम्पन्न छौँ, ऐतिहासिक रूपले पनि सम्पन्न छौँ।
विश्व बौद्ध
हामीसँग थुप्रै मठ मन्दिरहरू त्यस्ता थुप्रै छन्, तर पनि कतिपय मठ मन्दिर बेचिएका, हराइएका, लुकाइएका कुराहरू पनि आइरहेका छन् नि, चोरीका कुराहरू पनि आइरहेका छन्। यसमा के छ भनिदिनुहोस् न।
पक्कै पनि हामीहरू भूकम्पले ध्वस्त भइसकेपछि चाँगुनारायण मन्दिर वरिपरिका धेरै देवी देवताका मूर्तिहरू चाहिँ नि मन्दिरहरू भत्किएको, पाटीहरू सबै भत्किएको स्थिति हामीले त्यति बेलाको सरकारले एक ठाउँ डम्प गरेर राखेको अवस्था रहेछ। त्यो डम्प गरेर थुपारेर राखेको, स्टोर गरेको ठाउँबाट पनि केही मूर्ति हराउने काम भयो। त्यसपछि हामीले सिसी क्यामेराहरू जडान गर्ने, सुरक्षा व्यवस्थालाई कडाइ गर्ने, सशस्त्र प्रहरीलाई रिक्वेस्ट गरेर एउटा सशस्त्र प्रहरीको टुक्री नै त्यहाँ राख्ने काम हामीले गरेका छौँ। जनपद प्रहरी पनि छ अलिक टाढा, सशस्त्र प्रहरीलाई मन्दिर परिसरमै हामीले बस्ने व्यवस्था मिलाइरहेका छौँ, सहयोग गरिरहेका छौँ। त्यो हिसाबले त्यसको सुरक्षाका निम्ति हामी सचेत भएर लागिरहेका छौँ।
तपाईँको नगर प्राकृतिक र सांस्कृतिक रूपले निकै नै धनी छ, होइन? यहाँले कृत्रिम त केही पनि बनाउनु भएको छैन, तर हामीसँग यति धेरै थुप्रै साधन स्रोत हुँदाहुँदै पनि हामीले हाम्रो नगरलाई आर्थिकसँग किन जोड्न सकेनौँ मेयर साहब?
हजुर, अब कृत्रिमको कुरा यहाँलाई सुनौ म। कृत्रिम चाहिँ मैले पहिला पहिला भन्न गरेको थिएँ धेरै वर्ष अगाडिदेखि, जति त्यो मन्दिर बन्यो त्यसपछि अरू केही पनि यहाँ बनेको थिएन पर्यटकीय हिसाबले। हामीले अहिले मोहन पोखरीदेखि महादेव पोखरीसम्म 5 किलोमिटर एउटा पर्या पदमार्ग भनेर पर्यटकहरूका लागि पनि नेपालीहरूका लागि पनि एउटा वन क्षेत्र हो, वनै वनबाट वनको चाहिँ वन्य जन्तुहरू हेर्ने, वनस्पतिहरू, बायोडाइभर्सिटी हेर्दै हिँड्ने हामीले 5 किलोमिटर पदयात्राको निर्माण गरेका छौँ। अघि यहाँलाई भनिहालेँ, चाँगुनारायण मन्दिरको तल हामीले 1000 सिँढी हामी निर्माण गर्दैछौँ। यहाँ हेर्न मौका पायो भने, यसो घुम्न आउनुभयो भने यहाँले देख्नुहुनेछ। काम सम्पूर्ण भएको छैन, भइरहेको छ, तर यहाँले जति काम भएको छ वाह भनेर पक्कै पनि त्यसको तारिफ गर्नुहुनेछ। वडा नम्बर 8 को माथि करिब 1800 मिटरको उचाइमा हामीले एउटा ड्याम निर्माण, पोखरी निर्माण गरिरहेका छौँ। त्यहाँ चाहिँ बोटिङको सुविधा गर्ने, त्यस नजिकै पर्यटनको त्यो पदमार्ग पनि छ। त्यस हिसाबले त्यो एउटा काठमाडौँ उपत्यकाको पर्यटनको हटस्पट बनाउने हिसाबले हामी त्यहाँ काम गरिरहेका छौँ।
नगरकोटको कुरा गरौँ, चाँगुनारायण मन्दिरको कुरा गरौँ, होइन, लगायत थुप्रै यस्ता कुराहरू हामीसँग छन् के स्वदेशी विदेशी पर्यटक ल्याउनको लागि हामीले यी हामीसँग भएका दुई तिनवटा कुरा मात्रै हामीले प्रचार गर्न सक्यौँ, स्वदेश विदेशमा चाहिँ यो खबर पुर्याउन सक्यौँ भने हामीलाई थुप्रै आय आर्जन हुने सम्भावना धेरै छन्।
हजुर, पक्कै पनि।
तर पनि हामीले जति मात्रामा काम गर्नुपर्ने हो नि, तर त्यो नभएको जस्तो त्यो देखिया छ क्या मेयर साहब।
अब यहाँहरू जस्तो मिडियाकर्मी साथीहरूसँग म अनुरोध पनि गर्न चाहन्छु, अपिल पनि गर्न चाहन्छु, यहाँहरू पनि आइदिनु पर्यो, भिजुलाइज गरिदिनु पर्यो। हामीले बनाउँदै गरेको पोखरी जहाँ हामीले पर्यटक आकर्षण गर्ने गरी हिसाबले बनाएका छौँ, त्यो हामीले जहाँ पदमार्ग 5 किलोमिटर लामो बनाएका छौँ, जहाँ एउटा खेल पर्यटनको विकास पनि होस् भन्ने हिसाबले एउटा रङ्गशालाको हामीले प्रस्ताव अगाडि बढाएर हामीले त्यसको काम गरिरहेका छौँ, काम भइरहेको छ। चाँगुनारायण मन्दिरको त्यहाँ हामीले बनाउन छोडेको पोखरीको, जीर्णोद्धार गरेको पोखरीहरूको 1000 सिँढीको यहाँहरूले छायाङ्कन गरिदिनु पर्यो। त्यस हिसाबले हामीले जे जे अहिले काम गरेका छौँ यो बिचमा यो 3 वर्षमा जति भ्यायौँ गर्दैछौँ, तर जति कामहरू सम्पन्न गरेका छौँ ती सबै चिजहरूको यहाँहरूको तर्फबाट पनि हाइलाइट होस्, प्रचार प्रसार होस् भन्ने हिसाबले पनि म अपिल गर्न चाहन्छु।
हजुर मेयर साहब, फेरि पनि म यहाँलाई किन जोड्न चाहन्छु भने नगरकोटमा जति पनि रमाउन घुम्न जानुहुन्छ नि पर्यटकहरू, उहाँहरूले जहिले पनि गुनासो गर्नु सडकै खत्तम छ, कसरी जाने, दुर्घटना हुने हो कि चिन्ता तनावमा हुनुहुन्छ क्या।
हजुर हजुर,
अब कहिलेसम्म बन्ला त्यो सडक अनि मात्र पर्यटक आउनुहुन्छ?
पक्कै पनि
यो त हामीसँग चुनौती छ।
पक्कै पनि यो नगरकोटको मूल सडकको बारेमा चाहिँ यहाँले मलाई भन्दा पनि भौतिक मन्त्रीलाई, माथि सङ्घीय सरकारलाई यो यसको सडक आयोजना कार्यालय छुट्टै
हजुर, होइन, उहाँहरूसँग पनि हामीले यो विषयमा पटक पटक कुराकानी गरेका छौँ। त्यो बाटो, त्यो सडक बन्नु पर्यो, बाह्य आन्तरिक पर्यटक ल्याउनु पर्यो, होइन?
किनभने यो त्यहाँबाट
कसरी हुन्छ?
पक्कै पनि
हजुर।
त्यहाँबाट बजेट छुटिएर ठेकापट्टा भएको हुनाले न हामीले यसलाई अरू बजेट थप बजेट छुट्याएर काम गर्न सक्ने, न अर्को कुनै परियोजना यसमा हामीले हाल्न सक्ने। हाम्रो केही पनि यसमा हामीले छिटो गरिदिनुहोस् भन्ने अनुरोध विनय गर्ने भन्दा हाम्रो केही पनि भूमिका भएन। बरु हाम्रो के भूमिका भयो भने यो बनेन भने यसको सट्टा अर्को वैकल्पिक मार्ग हामीले बनाउनुपर्छ भन्ने हिसाबले अर्को एउटा कमल विनायकबाट यहाँले अघि उल्लेख
मेयर साहब, अब 2 वर्ष कसरी बिताउनुहुन्छ तपाईँ भनिदिनुहोस् न।
गर्नुभएको कमल विनायकबाट महामञ्जुश्री स्थान भएर नगरकोट जाने एउटा वैकल्पिक मार्ग हामीले बनाएका छौँ।
त्यसबाट केही त्यो वैकल्पिक मार्ग यहाँले भन्नुभयो नि, त्यसबाट पनि भनौँ न पर्यटकहरू जान सक्नुहुन्छ होइन, सुविधा लिन सक्नुहुन्छ।
अर्को चाहिँ हामीले तेलकोट पक्कै पनि जान सक्नुहुन्छ, लाइट गाडीहरू मजाले चल्छ, एकदमै पर्यटक ठुला ठुला बसहरू चाहिँ चल्दैन। त्यस्तै हामीले तेलकोटबाट भट्टेडाँडा जाने नगरकोट बाटोकै वैकल्पिक मार्ग हामीले अर्को 8 किलोमिटर कालोपत्रे गरेका छौँ। त्यो पनि प्रशस्त सुविधा सम्पन्न बाटो छ।
हजुर।
त्यस हिसाबले हामीले बरु वैकल्पिक कुरा गर्न सक्ने भयौँ।
ठिक छ मेयर साहब, अब 2 वर्ष कसरी बिताउने योजनामा हुनुहुन्छ तपाईँ भनिदिनुहोस् न।
2 वर्षमा हामी अघि मैले भनेका केही अधुरा हामी काम गरिरहेका कुराहरू गर्छौँ। खानेपानीको कामलाई कम्प्लिट गर्छौँ, एउटा रङ्गशाला बनाउँछौँ, त्यो हामीले जुन पोखरी बनाइरहेका छौँ त्यसलाई चाहिँ त्यो काम हामी कम्प्लिट गर्छौँ। चाँगुनारायण नगरपालिकामा वीर अस्पतालको निर्माण कार्य सुरुवात गर्नका निम्ति हामी पहल कदमी गर्छौँ। नेपाल इन्जिनियरिङ कलेजलाई अलिक व्यवस्थित हिसाबले सञ्चालन गर्नलाई हामी कामहरू गर्छौँ। चाँगुनारायण नगरपालिकाको कुनै पनि टोलमा जानलाई 12 महिना चल्ने बाटो, कम्तीमा बाटो 12 महिना चलोस्, एम्बुलेन्स र दमकल त जहिले पनि चलोस् भन्ने हिसाबले स्तरोन्नति गर्छौँ। शिक्षामा हामी उल्लेख्य सुधार गर्छौँ, गुणात्मक हिसाबले पनि सुधार गर्छौँ र सङ्ख्यात्मक हिसाबले पनि सामुदायिक विद्यालयमा विद्यार्थीहरूको सङ्ख्या बढाउने हिसाबले सुधार गर्छौँ।
हस् मेयर साहब, यहाँले सोचेको अनुसार यहाँको नगर बनोस्, हाम्रो पनि शुभकामना छ। यहाँले 3 वर्ष जसरी सुखद तरिकाले बिताउनु भयो, सकारात्मक विकास गर्न विकासतर्फ उन्मुख तरिकाले बिताउनु भयो, 2 वर्ष पनि एकदमै सफलतातिर लम्कियोस् भन्ने शुभकामनासँगै हामी छुट्टिन्छौँ मेयर साहब। हजुर हस्, नमस्कार।
यहाँलाई अलिकति मेरो रिक्वेस्ट कि सुखद तरिकाले त हामीले बिताएनौँ,
ठिक छ, हामी छुट्टिन्छौँ मेयर साहब।
धेरै दुःख पायौँ, मेहनत गऱ्यौँ, तर काम ठिक।
उहाँ हुनुहुन्थ्यो चागुना नगरपालिका भक्तपुरका मेयर हुनुहुन्थ्यो सोमप्रसाद मिश्र। उहाँसँग स्थानीय सरकार के कस्तो काम गरिरहेको छ भनेर हामीले कुराकानी गरेका थियौँ। कार्यक्रमबाट मैले पनि बिदा लिने बेला भइसकेको छ। बिजनेस प्लस टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।